यो बजेटले जनताका अपेक्षाहरू र चुनावमा गरेका बाचाहरू कति पुरा गर्छ लाग्छ एक वर्षमा? तपाईँहरूको हिसाब गर्नुहुन्छ 20% यसपटक पुरा गर्नुपर्छ र 5 वर्षमा 100% हुन्छ। यसपटक 20% पुरा गर्न सक्छ जनताका अपेक्षाहरू?
हामीले तिनवटा खालको स्ट्राटेजी छ, तपाईँको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन। हामीले अहिले दीर्घकालीन मान्न भनेको 5 वर्षको समय हामीसँग हो। अल्पकालीन योजना अन्तर्गतका सबै कार्यक्रमहरू हामीले यो वर्ष सकाउनुपर्छ र दीर्घकालीन कन्सेप्टका दीर्घकालीनसम्म असर पार्ने कुराहरू चाहिँ यो बजेटले केही सुरुवात गर्न सक्छ। त्यो चाहिँ 5 वर्षभित्र पुरा गर्ने हो। त्यो ठुला ठुला आयोजनाहरू छन्, पूर्वाधारका कुराहरू छन् र दीर्घकालसम्म असर पार्ने सुशासनका केही कुराहरू पनि 1 वर्ष 2 वर्षभित्र कम्प्लिट गर्न सकिन्न। त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले र सरकारले पनि के गरेको छ भन्दा 1 वर्षमा गर्न सकिने काम यति यति छन् र 2 वर्षमा गर्न सकिने काम यति छन् र 5 वर्षमा गर्न सकिने काम यति छन् भन्ने कुराको एउटा मोटामोटी खाका सार्वजनिक पनि गरिसकेका छ। त्यो चाहिँ बाचापत्रलाई आधार मानेर गरेको छ। त्यसैलाई सम्बोधन गर्ने गरेर अहिले बजेट आएको छ। तपाईँले जुन कुरा गर्नुभयो कृषिका विषयमा धेरै कुराहरू कुरा प्रशस्त योभन्दा अगाडि आएका हुन्। योभन्दा अगाडि कृषिका विषयमा कुरा मात्रै आए, सम्बोधन भएन। र अहिले चाहिँ सरकारले र बजेटले के गरेको छ भन्दा 2 करोडभन्दा बढी लगानी गरेर व्यवसाय कृषिमा व्यवसाय गर्ने लगानीकर्ताहरूको लागि ब्याजमा पनि छुट दिने र 40% अनुदान दिने।